नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 8 दलको समर्थनमा उम्मेद्वार भएका रामचन्द्र पौडेल नै राष्ट्रपति हुने दावी गरेका छन्। फागुन 25 गते पौडेल राष्ट्रपति विजयी हुने र त्यसपछि पौडेल सम्पूर्ण रूपमा नेपाली कांग्रेससँग अलग हुनुपर्ने उनको भनाइ छ। रामचन्द्र पौडेल कांग्रेसको भए पनि सबैको साझा उम्मेद्वार हो। राष्ट्रपति निर्वाचित भएपछि उहाँ देशको राष्ट्र प्रमुख हुनुहुन्छ। बागमती प्रदेशसभा सदस्यहरूसँग आज काठमाडौँमा भएको अभिमुखीकरणमा बोल्दै महामन्त्री थापाले भने, नागरिकहरू सबैले राष्ट्रपति हो भन्ने भूमिकामा पौडेल न्याय गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। उनले राष्ट्रपतिमा पौडेल निर्वाचित हुने पनि दावी गरेका छन्। राष्ट्रपति हाम्रो भोटले रामचन्द्र पौडेल जित्नुहुन्छ, दायाँ बायाँ हुन्न। उनले भने, नेकपा एमालेका साथीहरू केही दिनदेखि घर दैलो गरिरहनु भएको छ, केही छैन, खुट्टा तन्किन्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विगतका राष्ट्रपतिहरू के कारणले विवादमा परेका थिए भन्ने हेक्का राखेर नयाँ राष्ट्रपतिले काम गर्नुपर्ने बताएका छन्। यही फागुन 25 गते राष्ट्रपति निर्वाचनका लागि मतदान हुँदैछ। 8 दलीय समर्थनमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेबाट नेता सुभाष नेमाङ राष्ट्रपति पदका लागि उम्मेद्वार छन्। शर्माले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा भएका कमी कमजोरीका कारण सेरेमोनियल राष्ट्रपति चुनावमा पनि यसपटक धेरै सक्रियता देखाउनु परेको बताएका छन्। राष्ट्रपतिमा पौडेललाई समर्थन गरेका दलका प्रदेश सभा सांसदसँग आज विराटनगरमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री शर्माले भने, सेरेमोनियल राष्ट्रपतिका लागि यति धेरै नोकझोक दौडधुप किन भनेर पनि साथीहरू सोधिरहनु भएको छ। यसअघिको कार्यकालको समीक्षाको जगमा यसको पृष्ठभूमि खोज्नुपर्छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचन लड्ने तयारी गरेका छन्। गत मङ्सिर 4 मा 12 क्षेत्र नम्बर 2 बाट निर्वाचित पार्टीका सांसद राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर उक्त ठाउँमा आफू उपनिर्वाचन लड्ने तयारीमा यादव छन्। गत फागुन 12 गते 8 दलबीच राष्ट्रपति उम्मेद्वारमा नेपाली कांग्रेसलाई समर्थन गर्ने सहमति हुँदा उपराष्ट्रपति जसपालाई दिने पनि सहमति भएको थियो। पार्टीको भागमा परेको उपराष्ट्रपतिमा अध्यक्ष यादवले आफ्ना विश्वासपात्र समेत रहेका सांसद राम सहाय प्रसादलाई उम्मेद्वार बनाउने तयारी गरेका छन्। सोभियो चुनावका लागि प्रक्रिया सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयमा हुने स्वतन्त्र विद्यार्थी युनियन चुनावका लागि विद्यार्थी संगठनहरूले आज संगठन दर्ता गर्ने समय दिइएको छ। शुक्रबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सोभियो निर्वाचनमा सहभागी हुनका लागि सबै क्याम्पसका विद्यार्थी संगठनले आफ्नो संगठन दर्ता गराउनु पर्ने त्रिवीले जनाएको थियो। त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले शुक्रबार दर्ता भएका विद्यार्थी संगठनले मात्र सोभियो चुनावमा भाग लिन पाउनेछन्। निर्वाचन कार्यतालिका अनुसार विद्यार्थी संगठनले फागुन 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराउनु पर्ने हुन्छ। सोभियो चुनावका लागि चैत्र 5 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान समय तोकिएको छ। देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुनेछ। आजबाट नेपाली सिनेमा हलमा दुई नेपाली बहुप्रतीक्षित चलचित्र छक्का पन्जा 4 र छड्के 2 एकसाथ प्रदर्शनमा आएका छन्। दीपक राज गिरी सहित दिपाश्री निरौला र केदार घिमिरे समूहको चलचित्र छक्का पन्जा 4लाई हेमराज विशीले निर्देशन गरेका हुन्। राजनीतिलाई पृष्ठभूमि बनाएर यो चलचित्र तयार पारिएको छ। यसको पटकथा संवाद अभिनेता गिरीले तयार पारेका हुन्। हेमराज विशीको निर्देशनमा रहेको चलचित्रमा दीपकसँगै दिपाश्री निरौला, केदार घिमिरे, बेनिसा हमाल, निर्मल शर्मा, निर शाह, मलिना जोशी, राज आचार्य लगायतको अभिनय रहेको छ। छड्के 2 को सिक्वल 2-0 छड्के यानि कि छड्के 2मा ग्याङस्टार श्रेणीलाई महत्त्व दिइएको छ। प्राकृतिक स्रोत हत्याउन सङ्घर्ष गर्ने तीन ग्याङको कथा चलचित्रमा देखाइएको छ। ग्रिन ग्याङको नायकको रूपमा अभिनेता अनमोल केसी देखिएका छन्। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा रहेको चलचित्रमा अनमोलसँगै रोबिन तामाङ, कमलमणि नेपाल, देवकुमार श्रेष्ठ, सिर्जना सुब्बा, देवु श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ।